गोरखाकी छात्र एन्जिला गिरीको हत्यामा संलग्न व्यक्तिलाई हदैसम्म कारवाही गर्न माग गर्दै पद्मकन्या क्याम्पसका छात्राहरूले बिहिबार काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। माओवादी केन्द्र निकट अखिल क्रान्तिकारी पद्मकन्या इकाइको नेतृत्वमा विरोध प्रदर्शन गरिएको हो। गोर्खा क्याम्पसमा बीएड दोस्रो वर्ष अध्ययन गर्दै गरेकी छात्रा गिरी काठमाडौँको किर्तिपुरमा मृत अवस्थामा फेला परेकी थिइन्। उनको शंकरदेव क्याम्पसका छात्रा अविनाश भारतीले हत्या गरेको दावीसहित पीडित पक्षले प्रहरीमा उजुरी दिएका छन्। भारतीले काठमाडौँमा जागिर लगाइदिने भनेर काठमाडौँ बोलाएको र बलात्कारपछि हत्या गरिएको उजुरीमा उल्लेख रहेको छ। पद्मकन्याका छात्राहरूले भारतीलाई हदैसम्मको कारवाहीको माग गर्दै शंकरदेव क्याम्पस अगाडिबाट र्याली निकालेका थिए। प्रदर्शनमा सहभागीहरूले हत्यारालाई फाँसीको सजाय व्यवस्था गर्नुपर्ने माग गर्दै चर्का नाराबाजी गरेका थिए। र्याली पुतली सडक हुँदै पद्मकन्या क्याम्पस पुगेर कोण सभामा परिणत भएको थियो। कोण सभालाई सम्बोधन गर्दै अखिल क्रान्तिकारी पद्मकन्या क्याम्पसकी अध्यक्ष बसन्त भण्डारीले बलात्कारी र हत्यारालाई मृत्युदण्डको सजायको व्यवस्था हुनुपर्ने बताएकी छन्।